यता स्कुलमा पऱ्यो होला।
विपिन कार्कीको चाहिँ लभ स्टोरी कुरा भइरहेछ है, सुनौ है।
कतिको चाहिँ पऱ्यो है?
पऱ्यो।
पऱ्यो पऱ्यो।
स्कुलमै पऱ्यो हो? बाहिर?
स्कुलमै थिएँ म चाहिँ, तर स्कुलको होइन।
बाहिरतिरको के हुन्थ्यो त त्यतिखेर लभ यार? कसरी मन पराइन्थ्यो, कसरी कुरा गरिन्थ्यो?
चिठी।
चिठीको जमाना है?
चिठी होइन, यस्तो हेऱ्यो, यतापट्टिबाट मजाले हेरेर।
के चाहिँ?
बिना संवाद, साउन्ड बिनाको फिलिङ्स। साउन्ड चाहिँ फेरि चिठीमा।
ए, उसको उसलाई ऊ देखेर आएको भावना
अरूको अगाडि त फेरि एक्सपोजै हुन सक्दैन थियो नि। अर्को उसकै साथीको अगाडि, मेरै साथीको अगाडि लुकेर गर्नुपर्ने।
कस्तो भन्नाले म त उसलाई चिठी लेख्नु पर्दाखेरि।
स्कुलमा पनि त अब साथी हुन्छ, कहाँ ठाउँ त हुन्छ नि, पर्टिकुलर भेटिरहने ठाउँहरू हुन्छ। त्यहाँ गर्न नपाउने, एक्सपोजै गर्न नपाउने, बोल्नै नपाउने, दुईजना हाँसेर बोल्नै नपाउने भनेपछि त यहाँ चाहिँ चिठीमा चाहिँ पायो नि।
अरूले कुरा काट्छ भनेर।
त्यही भएर पनि म लेख्न सिक्न यताउति अलिकति आफ्नो कुराहरू प्रस्तुत गर्नलाई हुन्छ नि, त्यो फिलिङ्सहरू टक्क लेखेर यो कुरामा भन्ने खालको कुराहरू चाहिँ अलिकति।